Welcome guys, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो अर्को भिडियोमा। र आज फेरि पनि म तपाईँहरूको लागि बुटवल गोरुसिंगे रोड एक्सपान्सन प्रोजेक्ट अन्तर्गत अहिले देख्न सक्नुहुनेछ अगाडि यहाँनिर अर्घाखाँची चोकमा आइसकेको छु। र यो अर्घाखाँची चोकदेखि अलिकति अगाडि गइसकेपछि हामी गोरुसिंगे बजारमा पुग्न सक्छौँ भने यता गोरुसिंगेको बोर्ड पनि देख्न सक्नुहुनेछ। र यो बाटो, यो चोकबाट राइट ह्यान्ड साइडतिर जानुभयो भने चाहिँ तपाईँ अर्घाखाँची पुग्न सक्नुहुनेछ। र यो बाटो हुँदै तपाईँ सुपा देउराली मन्दिरसम्म पनि पुग्न सक्नुहुनेछ। र आज फेरि पनि तपाईँहरूलाई हार्दिक स्वागत गर्दै आज नयाँ अपडेटसँगै यहाँहरूको लागि धेरै दिनपछि भनौँ न, करिब करिब 2 हप्तापछि यो भिडियो लिएर यहाँहरूको माझमा आइरहेको छु। र यो यति धेरै ग्याप हुनुको पनि कारण छ हैन, बिचमा त्यस्तै केही जरुरी कामहरू परेर चाहिँ मैले अपडेट भिडियो ल्याउन असमर्थ भइरहेको थिएँ। तर आज फेरि तपाईँहरूको लागि यो बुटवल गोरुसिंगे रोड एक्सपान्सन प्रोजेक्ट अन्तर्गतको के कस्तो कामहरू भइरहेको छ भन्ने विषयमा फेरि पनि तपाईँहरूको लागि नयाँ अपडेट भिडियो लिएर यहाँहरूको माझमा आइरहेको छु। र आशा छ यहाँहरू सम्पूर्णले अवश्य पनि भिडियो हेरेर साथ दिनुहुनेछ र भिडियो अन्तिमसम्म हेरिदिनुहुनेछ भन्ने मैले आशा लिएको छु। र आजको यस भिडियोमा मैले तपाईँहरूलाई गोरुसिंगे बजारदेखि जुन उता पश्चिमतिर गइरहेका छौँ र गोरुसिंगे बजारदेखि इमिलियासम्म मात्रै अहिले काम भइरहेको छ, यताको लास्ट पोइन्ट भनेको होइन। हुन त यो बाटो चाहिँ चौरौटासम्मकै एक्सपान्सन प्रोजेक्ट रहेको छ, बाटो चौडा गर्ने काम, 4 लेन बनाउने काम। तर अहिलेलाई भने इमिलियादेखि यता पूर्वतिर एउटा खोला छ होइन, त्यो खोलालाई के भनिन्छ अब त्यो बोर्ड पनि अहिले छैन त्यहाँ होइन। जस इमिलियादेखि पूर्व आइसकेपछि त्यहाँदेखि यतातिरको बाटो गोरुसिंगेतिरको बाटो चाहिँ बनिरहेको छ। योभन्दा अगाडिका भिडियोहरूमा पनि हेर्न सक्नुहुनेछ। र योभन्दा अगाडि मैले तपाईँहरूको लागि भिडियो लिएर आएको थिएँ, जसमा मैले 4 नम्बरदेखि गोरुसिंगेसम्मको अर्घाखाँची चोकसम्मको चाहिँ भिडियो राखेको थिएँ। र यहाँहरूले धेरै नै राम्रो माया दिनुभएको थियो त्यो भिडियोमा पनि, र लाइक कमेन्ट्स टन्नै आएको थियो। र जसमा साथीहरूले पनि भन्नुभएको थियो यम बहादुर दर्लामी समथिङ और यम बहादुरजीले चाहिँ के भन्नुभएको छ भने यसपालि चाहिँ तपाईँले उतातिरको भिडियो राख्नु भएन अरे होइन, गोरुसिंगेदेखि अगाडिको भनौँ न, जुन आज म यो भिडियोमा लिएर आइरहेको छु, यतातिरको भिडियो किन हाल्नु भएन भन्ने चाहिँ उहाँहरूको क्वेसन थियो होइन। र उहाँले हेर्दै हुनुहुन्छ भने उहाँ अवश्य पनि खुसी हुनुभएको होला आजको यो भिडियो देखेर। र यस सँगसँगै मैले अब यो गोरुसिंगे बजार चाहिँ क्रस गरिसकेको छु र देख्न सक्नुहुनेछ यहाँ ठुलो पहाड बनाइएको छ, यहाँ चाहिँ कङ्क्रिटको होइन, जुन चाहिँ यो बाटो एक्सपान्सन प्रोजेक्टमै लगाइनेछ, उपयोग हुनेछ। र अहिले यो बर्खाको सिजन पनि रहेको छ र यति बेला 2:30 बजिरहेको छ। र 2:30 बजेको समयमा चाहिँ मैले यो भिडियोहरूको माझमा लिएर आइरहेको छु। र देख्न सकिन्छ यहाँ चाहिँ गोरुसिंगे बजारबाट निस्किने बित्तिकै यहाँ यस्तो पुलको निर्माण चाहिँ भइरहेको रहेछ। अहिले चाहिँ कामहरू ठप्प छ होइन, देख्न सक्नुहुनेछ खोलाहरू बढिसकेको छ। र दुईतिरै यतातिरको चाहिँ अलि माथिसम्म उठाइसक्नु भएको छ यो पुलको लागि जुन बेस छ नि, पिलर यो साइडमा भने त्यो अर्को साइडमा चाहिँ उता चाहिँ अलि माथिसम्म आएको छैन होइन, धेरै तल नै रहेको छ। र यसरी निर्माण कार्य हुँदैछ है त यो खोलामा। अब यो गोरुसिंगे बजारदेखि 400-500 मिटर यता पश्चिमतिर आउनुभयो भने चाहिँ यो खोलामा चाहिँ यसरी पुलको काम हुँदै रहेछ। अहिले चाहिँ अब बर्खा अलि बढी नै अब हुन थालेको छ नि त, अलिक कामलाई पनि एकदम डिस्टर्ब गरिरहेको होला। र देख्न सक्नुहुन्छ यहाँ पनि। र बिचमा कुलो चाहिँ अहिले बाटो खोलिएको छ, पहिला चाहिँ त्यो पुरै थुनिएको थियो होइन, अहिले भने कुलोको लागि बाटो फेरि खनिएको छ।
र यो पुरानो पुलमा छु म अहिले। र यहाँ भने बाटो चाहिँ बाटो भन्दा पनि पुल चाहिँ निर्माण भइरहेको छ र उता वाल उठाइएको छ र त्यो वाल उठाएर त्यहीँसम्म चाहिँ त्यही लेभलमा चाहिँ वाल यता पनि ल्याउने होला र बिचमा यो माटो फिल गरेर पछि बाटो बनाइनेछ। र हामी हेर्दै जाउँ अझै अगाडि के कस्तो चेन्जेसहरू भएको छ। यो लगभग 2 हप्ताको अन्तरालमा के कस्तो चेन्जेसहरू आएको छ। मैले भिडियो नल्याएको पनि थुप्रै हुन लागिसक्यो होइन। 2 हप्तापछि भेट्दैछु यहाँहरू सम्पूर्णलाई। र पछिल्लो भिडियो मैले चाहिँ 4 नम्बरदेखि गोरुसिङ्गेसम्मको भिडियो लिएर आएको थिएँ। र यहाँनिर लुम्बिनी ढाबा पनि देख्न सकिन्छ। र बाटो चाहिँ अब यता पुरानो पिच भत्काइएको छैन र देख्न सकिन्छ दुईतिर बाटो भने माटोले फिल गरिएको छ। यो म हिँडिरहेको बाटो चाहिँ पुरानो पिच रहेको छ भने दुवै साइडमा चाहिँ माटो फिलिङ गरेर राखिएको छ। र यो बडहरा भन्ने ठाउँ रहेको छ, यो गोरुसिङ्गेदेखि पश्चिम आउनुभयो भने। र यस्तो खाल्डाखुल्डीमा पानी जमिरहेको छ अहिले। र बडहरामा चाहिँ पुरानो पिच चाहिँ भत्काइएको छैन, यथावत नै रहेको छ भने अब यो बडहरा यो गाउँदेखि अलिकति बाहिर निस्किन लागेपछि होइन, यो गाउँ सकिन लागिसकेपछि भने यता हामी चाहिँ अब गड्याङ गुडुङ सुरु हुन्छ यहाँबाट है त। हाम्रो यो बाटो निर्माणको काम देख्न सकिन्छ यतातिर। र यो साइडमा पानी पनि जमिरहेको छ बाटोमा भने म हिँडिरहेको साइडतिर भने सुक्खा नै रहेको छ भने यो बिचबिचमा चाहिँ अहिले बर्खाको सिजन होइन, आज चाहिँ असाढ 20 गते र देख्न सकिन्छ यहाँनिर पनि पानी जमिरहेको छ। ठाउँ ठाउँमा यो बिचबिचमा पानी जमेको छ भने अब यहाँ कलभर्टको निर्माण कार्य त धेरै पहिला भइसकेको थियो। यो पहिलाको भिडियोहरू पनि देखाइरहेको छु मैले, योभन्दा अगाडिका भिडियोजहरूमा पनि तपाईँहरूले हेरि नै राख्नु भएको छ मेरो च्यानल मार्फत। र आजको यस च्यानलमा जो कोही साथीहरू फर्स्ट टाइम हेर्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णले यो च्यानललाई सब्सक्राइब गर्नुहोला होइन। मेरो यस च्यानलमा सब्सक्राइब गरेर आगामी दिनमा पनि यस्तै यस्तै अपडेट भिडियोजहरू यदि हेर्न चाहनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला र भिडियोजलाई एउटा लाइक अवश्य पनि गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र सब्सक्राइब गर्न किन भन्ने भन्दाखेरि तपाईँलाई यस्तै आगामी दिनमा अपडेट भिडियोजहरू यदि हेर्न मनपर्छ, तपाईँलाई चासो लागिरहन्छ कि मतलब बाटो के कस्तो भइरहेको छ भन्ने, विशेष गरी बुटवल गोरुसिङ्गे रोड एक्सपान्सन अन्तर्गत लगायत जति पनि निर्माण कार्यहरू अहिले चाहिँ बाटो एक्सपान्सनका कामहरू भइरहेका छन् त्यस किसिमका भिडियोजहरू यदि हेर्न चाहनुहुन्छ भने भिडियोलाई अवश्य पनि सब्सक्राइब सरी च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला, जसले गर्दाखेरि मलाई आगामी दिनमा पनि फुल इनर्जीका साथ यहाँहरूको माझमा भिडियो लिएर आउनको लागि चाहिँ हौसला पनि मिलोस् भन्ने हिसाबले तपाईँहरूले अवश्य पनि एउटा लाइक गर्नुहोला। र हामी देख्न सक्छौँ पहिला उताबाट हिँड्ने गर्थ्यौँ भने अहिले चाहिँ यतैबाट यो माथि होइन दुईवटा पुल बनेको छ नजिक नजिक होइन, यहाँ पुल बनिसकेको छ। र यो पहिला चाहिँ उताबाट डाइभर्जन थियो, अहिले चाहिँ पुल माथिबाट नै गाडीहरू हिँडिरहेको पाउन सक्छौँ। योभन्दा अगाडिका भिडियोजहरूमा भने मैले यो एरियामा आइसकेपछि म्याक्सिमम् धुलो खाएको छु होइन, तर आजको यस भिडियोमा भने मैले चाहिँ धुलो अलिकति पनि उडिरहेको देखेको छैन होइन। एकदमै यो पानीले गर्दाखेरि, बर्खाले गर्दाखेरि धुलो एकदम बसिसकेको छ। र दाहिने साइडमा देख्न सक्छौँ हामीले चाहिँ त्यहाँ त्यो साइडमा भने बाटो सम्याइसकिएको छ होइन, रोलर लगाएर पनि बाटो त्यो दाहिने साइडको लेनमा चाहिँ तपाईँको काम लेभलिङ गर्ने काम पनि भइसकेको छ, रोलर लाउने काम भइसकेको छ गिटीहरू खसालेर। तर यो साइडमा भने बाटो अलिकति उबडखाबड खाल्डाखुल्डी नै रहेको छ होइन। पुरानो ग्राभलमा चाहिँ पानी मात्रै हाल्ने काम भएको छ। पानी त अब हाल्नु पर्दैन होला किनभने असार लागिसकेको छ, अब माथिबाट नै प्राकृतिक रूपमै पानी परिरहन्छ के अरे। तर हेर्नुहोस् न अझै पनि अब यो असार लागिसक्यो, असारको 20 गते पनि अब घाम यस्तो चर्को छ होइन, बादल त लागिरहेको छ तर पानी पर्न चाहिँ एकदमै अप्ठ्यारो भइरहेको छ। अहिलेसम्म पनि पानी यो मनसुन भित्रेसँगै न्युजहरूमा मनसुन चाहिँ भित्रिरहेको छ, तर पानी पर्न सकेको छैन। र देख्न सक्नुहुनेछ हामी चाहिँ अब केही मिनटमै, एक मिनटमै हामी चाहिँ बुड्डी चोकमा पुग्दैछौँ। एक मिनट पनि लाग्दैन, अब केही सेकेन्डमा चाहिँ हामी बुड्डी चोकमा पुग्दैछौँ। बुड्डी चोकदेखि ठ्याक्कै पूर्वतिरको दृश्य देख्न सक्नुहुनेछ। र बडहरा चोकदेखि यता गाउँदेखि यता पश्चिमतिर आइसकेपछि देख्न सकिन्छ, मेरो दाहिने साइडको लेनमा भने गिट्टी खसालेर होइन लेभलिङ गर्ने काम पनि भइसकेको छ भने यता बायाँ साइडमा जुन लेनमा म हिँडिरहेको छु होइन, त्यो साइडमा चाहिँ खाल्डाखुल्डी नै रहेको छ र धुलो भने उडेको छैन है साथीहरू। अब चाहिँ तपाईँहरूले मास्क लाएर हिँड्नु पर्दैन जस्तो लाग्छ। अब बर्खा लागेसँगै होइन फाइनली हामी चाहिँ यहाँ बुड्डी चोकमा आइसकेका छौँ। यहाँनिर शौचालय पनि रहेको छ र देख्न सकिन्छ अहिले चाहिँ बुड्डी चोकमा अलिअलि चहल पहल चाहिँ रहेको छ। बुड्डी चोकको गेट रहेको छ भने यतातिर त हिलो नै रहेको छ यार बाटोमा एकदम। यहाँनिर चाहिँ अलि पानी बढी नै रहेको छ, के अरे खाल्डाखुल्डीमा पानी होइन जमेको हुनाले गर्दाखेरि यता भिजेको छ। यहाँ भने बजार लागिरहेको छ आज। र देख्न सकिन्छ खासै चेन्जेसहरू, ठुलो चेन्जेसहरू त्यस्तो केही भएको छैन यो एरियामा। मैले चाहिँ गोरुसिङेदेखि इमिलिया को बिचको सेक्सनको यो भिडियो लिएर आइरहेको छु आजको यस भिडियोमा। र भिडियोमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। जो कोही साथीहरू नयाँ हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै स्वागत गर्दै यहाँहरू सम्पूर्णले च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एउटा लाइक अवश्य पनि गरिदिनु हुनेछ भन्ने मैले आशा अनि विश्वास पनि लिएको छु। र देख्न सकिन्छ बाटो चाहिँ पहिलाभन्दा चेन्ज त्यस्तो केही पनि भएको छैन, खालि धुलो उड्न चाहिँ एकदम कम भएको छ अहिले यो भिडियो लिएर आइरहँदाखेरि। र देख्न सकिन्छ यहाँनिर यो कलभर्टको छेउछाउमा यस्तो हिलो रहेको छ। यता पनि काम भइरहेको छ, स्काभेटरले खन्दैछ होइन। कलभर्टको छेउमा अझै के काम हुँदैछ त्यहाँनिर। र यो एउटा नयाँ मैले त्यहाँ कलभर्टको छेउमा चाहिँ खनेको चाहिँ देखेँ यसपालि। यो सेक्सनमा आइसकेपछि गोरुसिङेदेखि तपाईँको यो इमिलियाको बिचको जुन यो बाटोको अपडेट लिएर आइरहँदाखेरि त्यहाँनिर एउटा नयाँ काम देखेँ, नभए अरू त पुरानै यथावतै रहेको छ। पहिलेकै भिडियोमा पनि अरू कुराहरू मैले क्याप्चर गरिसकेको छु। र यहाँनिर एउटा रुख रहेको छ, रुख के को रुख हो होइन, अति नै राम्रो यहाँनिर शीतल रहेको छ होइन। यहाँनिर तपाईँहरू रेस्टिङ पोइन्टको रूपमा यहाँ पनि युज गर्न सक्नुहुनेछ। यो ठुलो रुख रहेको छ, कुन अब रुख चाहिँ मैले चिन्न सकेन, तर देख्न सकिन्छ, यहाँ पनि देख्न सकिन्छ होइन। साइड साइडमा उता त्यो दाहिने साइडमा चाहिँ तपाईँको ग्राभल खसालेर रोलर लाउने काम पनि भइसकेको छ भने यो साइडमा भने अझै केही चेन्जेसहरू आएको छैन। पहिलाको भिडियोको तुलनामा जुन छ नि, पहिला जुन भिडियो लिएर आइरहेको थिएँ त्यो अनुसारको केही चेन्जेस भएको मैले देख्दैन। र अझै अगाडि बढौँ, अब धेरै अगाडि अब जानु पर्दैन, किनकि अब हाम्रो चाहिँ काम भने यहीँसम्म भइरहेको छ। अहिले चाहिँ इमिलिया अब ठ्याक्कै अब पहिला डाइभर्जन यो साइडबाट थियो भने अब चाहिँ पुलमाथिबाट नै हिँड्न थालेको छ गाडीहरू। यता माटो थुपारिएको छ नि दुई ठाउँमा। यता पहिला चाहिँ यो साइडबाट थियो साथीहरू, यहाँ तल्लो बाटो यतातिरबाट गइन्थ्यो होइन, यो पुल बनिरहेको अवस्थामा। तर अहिले चाहिँ हेर्नुहोस्, योभन्दा अगाडिका भिडियोजहरू मैले धेरै पटक यो पुलको भिडियो पनि राखिसकेको छु र देख्न सकिन्छ अहिले चाहिँ पुल निर्माण भइसकेको छ ढलान। तर माथिको यो साइडको डिभाइडरहरू चाहिँ अझै पनि ढलान भएको छैन, छडहरू देखिरहेको छ होइन, देख्न सक्नुहुनेछ। र धेरैचोटि मैले यो मेरो च्यानलमा हेर्न सक्नुहुनेछ, यो भिडियो सुरुमा स्क्याफोल्डिङ लगाउनेदेखिकै लिएर जे होस् सुरुमा जुन खनिएको थियो नि, अब यो डाइभर्जन पनि यता ब्लक गरिएको छ। अहिले पुलमाथिबाटै नै आवत जावत भइरहेको छ, देख्न सकिन्छ। र यहाँनिर एउटा चौर रहेको छ क्या, यो साइडमा लेफ्ट ह्यान्ड साइडमा पुरा भैँसीहरू चरिरहेको देख्न सक्छौँ होइन। तपाईँले अब यो क्यामेरामा अब देख्नु भएको छ कि छैन त्यो त थाहा भएन, र देख्न सकिन्छ अहिले यता पुरा भैँसीहरू चरिरहेका छन्। यता चौर पनि एकदमै राम्रो मजाको रहेछ। र देख्न सकिन्छ यहाँनिर यस्तो रहेको छ हैन। र यही खोला हो साथीहरू मैले भनेको हैन। र यहाँ बोर्ड पनि पुरै एकदम लेखेको केही पनि चिनिएको छैन, के पुल हो अब के खोला हो यो चाहिँ खासै देखिएको छैन। तर जे होस् यहीँसम्म मात्रै काम भइरहेको छ। हुन त अब रोड एक्सपान्सन प्रोजेक्टको काम चाहिँ यो अगाडि पनि हुनुपर्ने हो, तर अहिलेलाई विशेष टार्गेट भनेको तपाईँको यही पुलदेखि पूर्वतिर मात्रै होइन, म गोरुसिंगेतिर मात्रै काम भइरहेको छ। म चाहिँ अहिले गोरुसिंगेतिरबाट यता पश्चिमतिर आउँदैछु र देख्न सकिन्छ अहिले चाहिँ हामी यता अमिलिया भन्दा पनि इमिलिया भन्ने बजारमा चाहिँ प्रवेश गरिसकेका छौँ। र इमिलिया बजारमा भने पुरानै पिच देख्न सकिन्छ यहाँनिर, जस्ताको तस्तै दुरुस्तै छ, केही पनि चेन्जेस गरिएको छैन, पिचहरू पनि भत्काइएको छैन। र इमिलिया आइसकेपछि तपाईँको चन्द्रौडा पुग्नलाई यहाँनिर माइलस्टोनमा चन्द्रौडा 14 किलोमिटर भनेर उल्लेख गरिएको छ माइलस्टोनमा। र फाइनली तपाईँहरूले देख्न सक्नुहुनेछ यो दृश्य भनेको तपाईँको इमिलिया बजारको हो। र यहाँनिर बोर्डमा पनि देख्न सक्नुहुनेछ इमिलिया भनेर लेखिरहेको छ। र इमिलिया बजार त एकदमै केही पनि अब चेन्जेस गरिएको छैन, अलिकति पनि केही चेन्जेस देखिँदैन यहाँनिर। त्यही पुल कटिसकेपछि तपाईँको यता इमिलियातिर आइसकेपछि केही पनि चेन्जेसहरू देख्न सकिँदैन, जस्ताको तस्तै यथावत पुरानै पिच रहेको छ। र हामी इमिलिया बजारमा छौँ र देख्न सकिन्छ पुरानै बाटो, पुरानै राजमार्ग, केही पनि चेन्जेस ल्याइएको छैन। र जो कोही साथीहरू फर्स्ट टाइम मेरो यस च्यानलमा आउनुभएको छ उहाँहरूलाई धेरै धेरै स्वागत छ र च्यानललाई सब्सक्राइब गरेर मलाई अवश्य पनि साथ दिनुहुनेछ र त्यसै गरी भिडियोलाई एउटा लाइक अवश्य पनि गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु। र आज मैले तपाईँलाई गोरुसिंगेदेखि इमिलियासम्मको यो अर्को नयाँ भिडियो, लेटेस्ट अपडेट भिडियो लिएर यहाँहरूको माझमा आएँ। र यो डुमरा चोक रहेको छ, यहाँनिर फुटबल पनि राखिएको छ हैन चोकमा। र लेटेस्ट भिडियो लिएर यहाँहरूको माझमा आएँ र मलाई आशा छ अवश्य पनि यहाँहरूलाई आजको अपडेट राम्रो लाग्यो होला हैन, जानकारीमूलक नै रह्यो होला। खासै ठुलो चेन्जेसहरू केही पनि भएको छैन, तर जे जति चेन्जेस भएको छ त्यो चाहिँ यहाँहरू सम्पूर्णले प्रत्यक्ष आफैले हेरिरहनु भएको छ र हेर्नु भएको छ के कस्तो चेन्जेसहरू भएको छ। अब यो बर्खा पनि लागिसक्यो, त्यसले गर्दाखेरि पनि अब काममा धेरै नै अवरोध आउनेछ। र मलाई लाग्छ अब म उता जानु खासै उपलब्धिमूलक हुँदैन यो चन्द्रौटातिर, किनभने यहाँदेखि अगाडि अब कामहरू स्टार्ट भएको छैन। किनभने प्रथम चरणमा तपाईँको यो बुटवल गोरुसिंगे, बुटवल चन्द्रौटा नै भनौँ न, चन्द्रौटासम्म एक्सपान्सन प्रोजेक्ट हो। तर अहिलेलाई पहिलो चरणमा चाहिँ 50 किलोमिटर भनौँ न बुटवलदेखि गोरुसिंगेसम्म, र त्यसपछि 15 किलोमिटर यता गोरुसिंगेदेखि चन्द्रौटासम्मको 15 किलोमिटर को दूरी चाहिँ दोस्रो चरणमा चाहिँ बनाइनेछ, निर्माण गरिनेछ हैन। एक्सपान्सन प्रोजेक्टलाई पूर्णता दिने काम गरिनेछ भन्ने पहिलादेखि नै न्युजमा आइरहेको हो। त्यस कारणले गर्दाखेरि आजको भिडियो मैले अब यो इमिलियासम्मको मात्रै राख्नेछु। र यति भन्दै आज मेरो यो अपडेट भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आगामी दिनमा पनि यस्तै अपडेट भिडियोजहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एउटा लाइक दिनुहोला। तपाईँहरूको माया अवश्य पनि दिनुहुनेछ भन्ने मैले आशासहित आजको यस भिडियोलाई यहीँ अन्त्य गर्न अनुमति चाहँदै यहाँहरूको दिन शुभ रहोस् भन्दै आजको यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। Have a nice day. Thank you.